गेम खेल्ने एउटा।
कस्तो गेम ल?
एउटा गेम छ होइन, 20वटा, म 20वटा क्वेसन सोध्नेवाला छु नेपालकै बारेमा, इजी इजी क्वेसनहरू।
हजुर।
अनि त्यो 20वटा क्वेसनमा चाहिँ जतिवटा क्वेसनको एन्सर दिन्छ त्यतिवटा चाहिँ फोटो फ्री हुनेवाला।
होइन होला, होइन होला।
ल खेल्ने हो, को को दुईजनामा को रेडी छ त्यसको लागि?
ए ल ल, खेल्छु ल।
ल।
खेल्छु ल।
ल।
अभी मजा आएगा ना।
फोटो त फ्री हो नि?
हो।
हो, यहीँ बस्नु न त ल।
साथीहरू, म चाहिँ यहाँ क्वेसन सोध्न गइरहेको छु होइन। मैले चाहिँ यहाँ च्याट जिपिटीबाट तानेको 20वटा क्वेसन छ होइन। अब यो 20वटा क्वेसन चाहिँ म उहाँहरू दुईजनामा चाहिँ उहाँ गेम खेल्ने इच्छुक हुनुहुन्छ होइन, उहाँलाई चाहिँ म क्वेसन सोध्न गएँ
अभी मजा आएगा ना भिड़ो।
होइन। एकदम इजी क्वेसनहरू छ होइन। नेपाल कहाँ अवस्थित छ?
नेपालको दक्षिण एसियामा अवस्थित छ।
राइट, एउटा फोटो फ्री। भाइ चाहिँ फोटो गर्ने कतिवटा फ्री हुन्छ। नेपालको राजधानी कहाँ हो?
नेपालको राजधानी काठमाडौँ।
ल, दुईवटा फोटो फ्री, राइट भयो पनि। नेपालको राष्ट्रिय झन्डाको आकार कस्तो छ?
दुई त्रिकोण मिलेर बनेको छ।
ल राइट। नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो?
नेपालको सगरमाथा।
राइट हो यो। ल, चारवटा क्वेसन चाहिँ होइन एकदम राइट राइट एन्सर आइरहेछ होइन। संसारको सबैभन्दा अग्लो हिमाल कहाँ पर्छ?
नेपालमा।
ल, पाँचवटा क्वेसन भइसक्यो। नेपालको राष्ट्रिय जनावर कुन हो?
गाई।
नेपालको राष्ट्रिय फुल कुन हो?
लालीगुराँस।
सातवटा क्वेसनको चाहिँ उहाँले एन्सर दिन सफल हुनु भइसकेको छ। नेपालको राष्ट्रिय पन्छी?
डाँफे।
ल, आठवटा। नेपालको मुद्रा के हो?
नेपाली रुपैयाँ।
ल राइट। नेपालको सबैभन्दा बढी बोलिने भाषा कुन हो?
नेपाली भाषा।
ल फाइनली गाइज होइन, दसवटा चाहिँ होइन क्वेसनको एन्सर चाहिँ दिन सफल भइसकेको छ होइन। 10वटा फ्री भइसक्यो। अब 10वटा बाँकी है त। अब नेपाललाई किन हिमालको देश मानिन्छ भनिन्छ?
सगरमाथा हिमाल नेपालमा पर्छ।
एउटा मिस्टेक भयो त साथीहरू, यहाँ धेरै हिमालहरू छन्। राइट एन्सर चाहिँ त्यो हो। भगवान् बुद्ध कहाँ जन्मिएका थिए?
लुम्बिनी।
राइट नै हो नि?
हो।
ल, यो पनि राइट भइसक्यो। बुद्ध कहाँ जन्मेका थिए? हुन्।
नेपालमा।
Right right. Nepal कतिवटा प्रदेशमा विभाजित छ?
7वटा।
यो पनि राइट।
फोटो त निकै आउने भयो गाइज, आज चाहिँ फोटो खिच्ने भएँ।
ल गाइज होइन, 14वटा फोटो चाहिँ फ्री भइसक्यो उहाँलाई होइन। अब चाहिँ 15 नम्बरको क्वेसन के छ भनेदेखि नेपालको प्रसिद्ध पर्व कुन हो?
दसैँ तिहार।
ल राइट। नेपालमा सबैभन्दा चिसो ठाउँ कुन मानिन्छ?
हिमाली क्षेत्र।
राइट। नेपालको समय भारतभन्दा कति फरक छ?
15 मिनट अगाडि छ।
ल गाइज होइन, धमाधम यो मान्छे चाहिँ एकदम ट्यालेन्ट क्लासको चाहिँ एकदम फर्स्ट स्टुडेन्ट हो क्या होइन।
होइन नि, यो सामान्य कुराहरू त होइन।
नेपालमा पाइने प्रसिद्ध पहाडी क्षेत्र कुन हो?
पहाडी क्षेत्र, हिमाली क्षेत्रै हो।
राइट। नेपालमा कतिवटा जिल्ला छन्?
77वटा।
नेपालको प्रसिद्ध ताल कुन हो? एकदम चलेको।
लगातार ए त्यो
एउटा अप्सन।
चाहिँ आएन।
ल गाइज होइन, 20वटा क्वेसनमा चाहिँ उहाँले 18वटा क्वेसनको चाहिँ राइट जवाफ दिन सफल भएको छ होइन। कङ्ग्रेचुलेसन। ल गाइज होइन, अब चाहिँ म यहाँनिर 18वटा फोटो खिचिदिने पालो चाहिँ मेरो है गाइज। ल साथीहरू होइन, 18वटा फोटो चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ हालिदिनेवाला छु। अहिले चाहिँ यति नै होइन, सिधै next video. Thank you so much होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है त गाइज।